नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। आँखा शरीरको महत्त्वपूर्ण अंग हो जुन दृष्टिको काममा आउँछ। आँखाले अँध्यारो, उज्यालो, राम्रो नराम्रो दृश्य, ठाउँ र विभिन्न प्रकारका रङ चिन्ने काम गर्दछ। आँखाको सुरक्षा गर्नु नितान्त आवश्यक छ। आँखामा देखिने आम समस्या आनो हो, जसलाई मेडिकल भाषामा स्टाई भनिन्छ। हेर्दा सामान्य जस्तो लाग्ने यो समस्याले धेरै नै दुःख दिने गरेको छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आनो भनेको आँखाको माथि वा तल परेलीमा हुने एक प्रकारको संक्रमण हो। यो भएको समयमा परेलाको किनारमा आँखा रातो हुने, दुख्ने र गाँठागुठी दाना जस्तो आउने गर्छ। यो आँखाको माथि, तल, दायाँ बायाँ र आँखाको कुनामा समेत निस्कन्छ। यो समस्या महिला पुरुष, युवा युवती, बच्चा वृद्ध जोसुकैलाई जुनसुकै उमेरमा पनि हुन सक्छ। जानौं आनो निको पार्ने यस्ता छन् घरेलु उपचार विधिहरू। नम्बर 1, आनो आएको भागलाई दिनमा 3-4 पटक 5 देखि 7 मिनट सहन सक्ने गरी तातो पानीले सेक्ने। सफा पानीले आँखा सफा गर्ने। आँखा चिलायो भने खाली हातले आँखा नमिच्ने। नम्बर 2, घर गाउँतिर आनोलाई निचोर्ने वा जबरजस्ती थिचेर निकाल्ने गरिन्छ। यो कदापि ठिक होइन। यसो गर्दा आँखामा अन्य जटिलता थपिन्छ। यस्तो समयमा आँखामा गाजल वा कन्ट्याक्ट लेन्स नलगाउने। नम्बर 3, आनो आएको बेलामा घाममा हिँड्दा चस्मा लगाउने, धुलो धुवाबाट आँखालाई बचाउने, समय समयमा आँखालाई सफा पानीले धुने, फोहोर हातले आँखा नछुने वा नमिच्ने। नम्बर 4, यस्तो अवस्थामा झारपात, छोकडाको गेडा घोटेर लगाउने जस्ता काम नगर्ने। नम्बर 5, आँखा धेरै सुन्निएमा, आँखा धेरै दुख्न थालेमा, पिप या रगत निस्कन थालेमा, ज्वरो आएमा, आँखाले देख्न कम भएमा, बारम्बार आनो आइरहेमा चिकित्सककोमा गएर उपचार गराउने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।